फिल गर्नुपर्छ। र जति बेला मैले त्यो कुरालाई फिल गरेको थिएँ, वास्तवमा त्यो दिन मलाई लाग्यो होइन, यो दाइजो हाम्रो समाजको लागि अत्यन्तै एउटा ब्याक्टेरियाको रूपमा। र त्यो दिन नै मैले प्रण गरेँ कि मैले यदि विवाह गरेँ भने दाइजो लिने परिवारमा कहिले म बिहे गर्दिनँ। त्यो मेरो आफ्नो प्रण थियो।
म त दहेज लिँदै लिँदैन, दहेजको विरोधी हुँ। अब कुनै कुनै बेला छ, हेर्नुहोस् दहेजको विरोधी ठिक न, तपाईँ अब के गर्नु त, के म त केही माग्दै माग्दिनँ। अब एउटा मोटरसाइकल त तपाईँ दिइहाल्नुहुन्छ, किनभने तपाईँको छोरी, तपाईँको ज्वाइँ त्योमा चढेर फेरि बजार जान्छ। अब त्यो बजारबाट तरकारी सब्जीहरू ल्याएपछि त्यो कुहिहाल्छ नि, एकैचोटि ल्यायो अनि फ्रिजमा राखिदियो, एउटा फ्रिज दिनु होला, बढी चाहिँदैन क्या। अब बिना सुनको बिहे हुँदैन, त्यो के गर्ने त, अलिकति सुन त चाहिन्छ।
समाजको जुन चेलीबेटीहरू मरिरहेका छन्, जलिरहेका छन्, बलात्कृत भइरहेका छन्, शोषित भइरहेका छन्, ती विकृति, ती कुसंस्कार, ती कुप्रथाबाट न्यूनीकरण होस्, त्यसको निराकरण होस्, त्यो अन्त होस्। मेरो दाईको साथीको बहिनीलाई पुरा जलाएको लास, नाङ्गो जिउको फोटोहरू छ। त्यो म भन्दा मेरो आफ्नै जिउ काम्छ।
vishalchautari.com।
होइन, धेरै नै अप्ठ्यारो भइरहेछ, तपाईँहरू हेरिरहनु भएको छ, एकदमै स्याहार भइरहेछ। लगभग 18 घन्टाको जर्नी गरेर आइरहेछु, जिउ कामिरहेछ एकदम। त्यसमाथि यति धेरै क्यामेरा अगाडि हेरेर झन् नर्भस फिल भइरहेछ, के बोल्ने, फर्स्ट एक्सपिरियन्स हो। त्यही भएर सबभन्दा पहिले यहाँ उपस्थित सम्पूर्ण मिडिया पत्रकार तथा सम्पूर्णमा म यस चलचित्रकी एक पात्र डली सरकारको तर्फबाट न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। र अलिक फिलिङ कस्तो भइरहेछ, त्यही भएर म धेरै बोल्न चाहन्न, धेरै बोल्न पनि आउँदैन मलाई। अरू विस्तृत कुरा हाम्रो डाइरेक्टर यादव सरहरूले भन्नुहुन्छ अथवा भन्नुभएको होला। म मेरो पात्रको विषयमा हल्का मात्रै हजुरहरूलाई चर्चा गर्नेछु। जुन विषय, जुन यो चलचित्रको मुख्य विषयवस्तु रहेको छ दाइजो, जुन कि हाम्रो खास गरेर मधेसमा, तराईमा एउटा एकदमै ब्याक्टेरियाको रूपमा फैलिरहेको छ। त्यो विषयवस्तुलाई उठाएर यो चलचित्र बनाइएको हो र यही दाइजोबाट पीडित र शोषित एउटा महिला, एउटा चेलीको भूमिका निर्वाह गरेकी छु म। र मलाई लाग्छ यो कुरा मैले भनेर हजुरहरू समक्ष त्यो कुरा मैले त्यो फिलिङ्स म व्यक्त गर्न सक्दिनँ, किनकि जुन मुभीमा जुन कुरा प्रस्तुत गरिएको छ, जुन पीडा, जुन भावनालाई जुन तरिकाले प्रस्तुत गरिएको छ, सायद म त्यो मुखले त्यो कुरालाई हजुरहरू समक्ष प्रस्तुत गर्न अथवा त्यो कुरा भन्न सक्दिनँ। हुन त म पनि मधेस मुलुककै मधेसी समुदायकै त्यही हुर्केर त्यही बढेको चेली हो होइन। र यस्तो यो दाइजो प्रथा भनेको हाम्रो समाजमा हाम्रो लागि एकदमै सामान्य जस्तो लाग्छ, किनकि हामी दिनहुँ यस्ता किसिमका घटनाहरू सुनिरहेको हुन्छौँ। इभन कि मेरो घरकै छेउमा के अरे सरकारी अस्पताल छ र त्यो अस्पतालमा हाम्रो त्यो बाटो नै हो त्यो। र प्राय हामी मार्केटहरू जाँदा त्यो अस्पतालमा जहिले पनि अब एक दिन दुई दिन छोडी त्यस्तो टाइपको के अरे त्यो घटनाहरू आइरहेको हुन्छ। अनि किन के भएको त्यो महिलालाई, के भएको त्यो चेलीलाई सुन्दा त त्यो दाइजोको न्युमा उसलाई त्यस्तो गरिएको। इभन कि मेरो कम्प्युटरमा पनि मेरो दाईको साथीको बहिनीलाई पुरा जलाएको लास, नाङ्गो जिउको फोटोहरू छ। त्यो म भन्दा मेरो आफ्नै जिउ काम्छ।
अहिले पनि दहेजको यस्तो छ त्यहाँ तराईमा, यो एउटा सरुवा रोग हो क्या दहेज, हाम्रो तराईको सरुवा रोग हो, सर्दै जान्छ सर्दै जान्छ। पहिला बाहुनमा थियो, त्यसपछि सब्जीमा आयो, त्यसपछि अब सबैमा छ। तपाईँको यता मिक्स कल्चरमा पनि छ, यता पनि छ उता पनि छ।
सबैमा छ यो दहेज। जति गरे पनि म दहेजको त विरोधी मान्छे हो, के भन्ने यार, म त दहेज लिँदै लिन्न। अनि कसरी लिन्न? त्यो धनीको छोरीसँग बिहे गर्ने, केही पनि नगर्ने, केही पनि नमाग्ने। त्यो त बुझिहाल्छ, मलाई आफै दिइहाल्छ, म के माग्नु? अनि त्योसँग बिहे गर्ने, त्यो गरिबको केटीसँग बिहे नगर्ने। अनि घुमाई फिराई यसरी नछुने, यसरी गरेर छुने क्या। दहेज लिने प्रथा अहिले पनि छ, तर यताउति भन्छ म त दहेज लिँदै लिन्न, दहेजको विरोधी हुँ। अब कुनै कुनै बेला छ, हेर्नुहोस् दहेजको विरोधी छु म, तपाईँ अब के गर्नु त, के म त केही माग्दै माग्दिनँ। अब एउटा मोटरसाइकल त तपाईँ दिइहाल्नुहुन्छ, किनभने तपाईँको छोरी तपाईँको ज्वाइँ त्योमा चढेर फेरि बजार जान्छ। अब त्यो बजारबाट तरकारी सब्जीहरू ल्याएपछि त्यो त कुहिहाल्छ नि, एकैचोटि ल्यायो अनि फ्रिजमा राखिदियो, एउटा फ्रिज दिनु होला, बढी चाहिँदैन क्या। अब बिना सुनको बिहे हुँदैन, त्यो के गर्ने, त्यो अलिकति सुन त चाहिन्छ होइन। अब कतै गयो भनेदेखि पार्टी सार्टीमा उसको चाहिँ उसमा छैन, नाकमा छैन, टिक्का छैन भने अरूले के भन्ला, त्यसको लागि कमसेकम 2 तोला सुन दिनु होला। माग्दा माग्दै कमसेकम 10 लाखमा गइहाल्छ। अब फर्निचरको त कुरै छोड्नु, त्यो त आफै यस्तो छ त्यहाँ पुरै सरुवा रोग। तर यो फिल्म गरेँ, धेरै राम्रो लाग्यो, उहाँहरू बनाउनु भयो। यो एउटा फरक स्वादको फिल्म मैले गरेको, त्यसले गर्दा म धेरै खुसी छु। अब तपाईँहरू हेरिदिनु होला कस्तो भयो कस्तो भएन, के भयो, के कमी छ, तपाईँहरू सल्लाह सुझाव दिनुहोला, फेरि त्यसमा हामी सुधार गर्छौँ। बस यति भन्दै म आफ्नो विषय।
र मैले त्यो कुरा जब त्यति बेला फिल गरेँ जब यो चलचित्रमा मैले अभिनय गरेँ। यति दिन मैले सुन्थेँ, हेर्थेँ, केही फिलिङ्स हुन्थेन, मलाई लाग्थ्यो ल ठिक छ, अलि अब मनमा दुःख हुन्थ्यो। तर जब मैले त्यो चलचित्र गरेँ, मैले त्यो भावनालाई बुझेँ, त्यो फिलिङ्स, त्यो पीडालाई जब उहाँहरूले मलाई महसुस गराउनु भयो, किनभने हामी क्यारेक्टरमा जब हुन्छौँ त्यो क्यारेक्टरमै हामीले गर्नुपर्ने हुन्छ, त्यो कथावस्तु, त्यो हरेक कुरालाई हामीले रियालिटीमा फिल गर्नुपर्छ।
यो फ्यानलाई अफ गर्नु।
र जति बेला मैले त्यो कुरालाई फिल गरेको थिएँ, वास्तवमा त्यो दिन मलाई लाग्यो होइन, यो दाइजो हाम्रो समाजको लागि अत्यन्तै एउटा ब्याक्टेरियाको रूपमा। र त्यो दिन नै मैले प्रण गरेँ कि मैले यदि विवाह गरेँ भने दाइजो लिने परिवारमा कहिले म बिहे गर्दिनँ। त्यो मेरो आफ्नो प्रण थियो। र म चाहन्छु कि यस्ता किसिमका चलचित्रहरू आगामी दिनमा पनि बनोस् र यसले हाम्रो समाजमा पनि, यो कुनै इन्टरटेन चलचित्र होइन, यो एउटा सामाजिक सन्देशमूलक र सामाजिक बेसमा बनाइएको चलचित्र हो। र म चाहन्छु कि हजुरहरू जति पनि यहाँ मिडियामा आउनु भएको छ, यसलाई एउटा अभियानको रूपमा हजुरहरूले यो चलचित्रलाई सपोर्ट गरिदिनुहोस्, यसलाई प्रमोट गरिदिनुहोस्, ताकि हाम्रो समाजको जुन चेलीबेटीहरू मरिरहेका छन्, जलिरहेका छन्, बलात्कृत भइरहेका छन्, शोषित भइरहेका छन्, ती विकृति, ती कुसंस्कार, ती कुप्रथाबाट न्यूनीकरण होस्, त्यसको निराकरण होस्, त्यो अन्त होस्। यति भन्दै म फेरि पनि हजुरहरू समक्ष आग्रह गर्न चाहन्छु, बढीभन्दा बढी यो चलचित्रलाई प्रमोट गरिदिनु होला। एउटा अभियानकै रूपमा हामी यो चलचित्रलाई अगाडि बढाउनेछौँ। यति भन्दै अब म एकदमै मेरो जिउ कामिरहेछ, बोल्न अझै इच्छा लागिरहेछ, तर अब अस्वस्थले गर्दा म बोल्न सकिरहेको छुइनँ। र यो चलचित्रमा अझै एउटा कुरा मलाई के राम्रो लाग्यो भने, यतिका दिनमा हामी नेपाली चलचित्रहरू हेर्थ्यौँ, तर त्यसमा जुन मधेसको जुन पात्रलाई प्रस्तुत गरिन्थ्यो त्यो एउटा जहिले पनि एउटा हास्य व्यङ्ग्यको रूपमा प्रस्तुत गरिन्थ्यो। तर यो चलचित्र, यो युनिटले जुन तरिकाले हाम्रो मधेसको पात्रलाई र अथवा मधेसलाई प्रस्तुत गरिएको छ त्यो अत्यन्तै प्रशंसनीय र सराहनीय छ। त्यसको लागि म फेरि पनि हाम्रो झोला युनिट, हाम्रो स्पेसली डाइरेक्टर यादव सर, हाम्रो प्रोड्युसर राज सर, थापा दाई, देवेन्द्र दाई लगायत हाम्रो सम्पूर्ण युनिटलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस फिल्ममा म एउटा हिस्सा हुन पाउँदा म आफूलाई एकदमै गर्वान्वित महसुस गरिरहेकी छु र यति भन्दै म thank you भन्न चाहन्छु।
वास्तवमा धन्यवाद डली, म इमोसनल भएँ किनभने मैले तिमीले जे कुरो भनिराख्दाखेरि ती दृश्यहरू जुन हामीले अनुसन्धान गर्दाखेरि ती पात्रहरू, त्यो पीडितहरूलाई जे रूपमा देखेँ त्यो दृश्यहरू मेरा आँखा अगाडि आए। हाम्रो अध्ययनले देखाएको गम्भीर कुरो के हो भने 99%, 95% भन्दा बढी यस्ता खालका घटनामा पीडितले न्याय पाएको देखिएन। त्यसमा घरको मुली बाउको अवस्था भनेको त पागलै भएको जस्तो देखेका छौँ हामीले। उसले पीडा दिइरहेछ, त्यही मान्छेले यता छोरीको बिहे गर्दाखेरि त्यो पीडा सेम भोगिरहेको छ। अनि त्यो कस्तो खालको चाहिँ द्वैत स्थिति देखियो भने बडा एउटा जटिल खालको स्थिति देखियो र समग्र रूपमा समाज त्यो चाहँदैन, समाज चाहँदैन। जो छोरो छ त्यो छोरो भइसकेपछि पछाडि छोरोलाई त्यो हामीले सकेसम्म बढीभन्दा बढीमा बेच्नै पर्छ भन्ने खालको चेतना हुन्छ भनेदेखि छोरी हुने मान्छे अब म भारी भएँ, मैले यसलाई कति छिटो चाँडो पन्साउने भन्ने मात्रै हुन्छ। अब त्यो गलत त्यही कर्मले गर्दाखेरि चाहिँ होल जीवनमा ठुलो समस्या भइरहेछ। र हाम्रो बुझाइ के हो भनेदेखि मधेसमा आज मधेस यो देशको सबभन्दा ठुलो समस्या हो भने मधेसको सबभन्दा ठुलो समस्या दाइजो हो। यद्यपि दाइजो आज हाम्रो समाज पहाडिया समाजमा पनि प्रशस्तै देखिएका छन्, किनभने धेरै कुराहरू यो चलचित्र बनाइराख्दा मसँग आएर ठोकिन पुगे। त्यो यति खतरनाक छन् ती झन्साहरू, बुद्धि लडाएर यहाँ होइन डाइरेक्ट बार्गेनिङ नगरिकन बुद्धि लडाएर चाहिँ दाइजोको खेल यहाँ पनि भइरहेको छ, यो कुचक्र यहाँ पनि चलिरहेछ। एउटा प्रवृत्ति समाजमा के देखियो भने अर्काको धन सम्पत्तिमाथि कुनै एउटा बहानामा के धुप्न सकिन्छ र त्यसबाट मोज मस्ती गर्न सकिन्छ भन्ने चेतनाको पनि एउटा गम्भीर समस्या देखिएको छ र त्यो समाज त्यो देखिएको छ। अब त्यहाँ के छ भने प्रत्येक एक घरभन्दा अर्को घर वास्तवमा दाइजोको कारणले पीडित छ। घटना घट्ने हत्यासम्म हुने अवस्था भनेको त एउटा हो, तर त्योभन्दा अघिल्लाका अवस्था त धेरै छन् नि त त्यहाँ सजाय त्यो यातना दिने कुराहरूमा। त्यो हुनाले के देखियो भने वास्तवमा ती भइरहेका घटनाहरूले चाहिँ हामीलाई डर भयो, तर त्यहाँको समाजले हामीलाई अत्यन्तै ठुलो सपोर्ट गर्यो। नभए एक एक वर्षसम्म लाएर होइन काहीँ केही कसैले पनि एकै सबैले राम्रो प्रशंसा गर्नुभयो।
डिस्टर्ब भएन।
वास्तवमा जनकपुरलाई एक किसिममा यो हाम्रो चलचित्र हो भने उहाँहरूले पहिल्यैदेखि नै स्वीकारेर सबैतिरबाट हामीलाई सपोर्ट गर्नुभयो, त्यस्तो कुनै समस्या आएन।
मेरो नायिकाज्यूलाई एउटा क्वेसन, योभन्दा अगाडि राजा रानी फिल्म पनि दाइजो रिलेटेडै कथामा बनाएको थियो होइन, अहिले भोर पनि रिलिज हुन लागेको छ। यस्तो फिल्मले त्यहाँ जस्तो त्यहाँको सोसाइटीमा यो त यो के फिल्म मात्रै हो, देखाउँछन् आउँछन् जान्छन् भन्ने हुन्छ कि म्यासेज पनि दिन्छ यस्तो फिल्मले? त्यहाँ पब्लिकको बुझाइ चाहिँ के हुन्छ?
म्यासेज पनि दिन्छ। अब राजा रानीको चाहिँ प्याटर्न छुट्टै थियो, त्यो अब इन्टरटेनको साथसाथै अब म्यासेज त्यसमा देखाइएको थियो। तर हाम्रो भोर भनेको अब एकदमै नेचुरल त्यो तरिकाले जुन अब त्यो समाजलाई उठाएर त्यो पर्दाको अगाडि टक्क यसरी राखेको जस्तो तपाईँहरूले यदि हाम्रो हेर्नुभयो भने टक्क त्यो समाजलाई उठाएर पर्दामा यसरी सेट गरेको जस्तो एकदम नेचुरल र यथार्थ कुरालाई त्यसमा एउटा इमोसनली त्यो फ्याक्टलाई देखाइएको छ।
त्यहाँको पब्लिकले त्यो कुरा फिल गर्छ नि त फिल्म हेर्दाखेरि, जस्तो हामीले त यस्तो गराएका छौँ अब गर्नु हुँदैन भन्ने हुन्छ कि अब फिल्म हो आयो देखायो गयो भन्ने हुन्छ?
होइन, फिल चाहिँ गर्छ किन, तर कस्तो छ भने नि अब त्यो मिडिया वाइज चाहिँ त्यो कुरा राम्ररी त्यहाँ फैलिन पाइरहेको छैन। त्यो अब जसरी अब यहाँ हाम्रो कुनै काम हुँदा एकदमै अब त्यो अब एउटा हुन्छ नि नेसनल वाइज नै, तर त्यो कुरा चाहिँ त्यहाँ भइरहेको छैन। मिडिया वाइजले चाहिँ एकदमै त्यहाँ पनि अब चाहिँ त्यो गर्नुपर्छ, गऱ्यो भने पक्कै पनि अब किनभने हाम्रै अब त्यहाँकै त्यो इस्युजमा चलचित्र बनाइएको छ र तिनीहरूले नै बुझेन भने त्यो बनाएको के हुन्छ, त्यसको त कुनै मतलबै भएन नि। कुनै न कुनै हामीले त उसको सन्देश दिनकै लागि, त्यो रोक्नकै लागि हामीले त्यो कामको कार्य गरिरहेछौँ।
मेरो एउटा क्वेसन निर्देशकज्यूलाई होइन, तपाईँले।
हजुर, 7वटा सेड्युल गएका छौँ हामीले। जस्तो छठ भयो, हामीले हिउँदको समयलाई कभर गरेका छौँ, चैत वैशाखको समय देखाएका छौँ, बर्खा देखाएका छौँ, अनि त्यसपछि भदौ असोज होइन, विवाह पञ्चमी, त्यहाँका सांस्कृतिक कुराहरू, विवाह भयो। मतलब त्यो एउटा समग्र रूपमा अघि डलीले पनि भन्यो, वास्तवमा चाहिँ एउटा समाजलाई नै हामीले उठाउने प्रयत्न गरेका छौँ। र हाम्रो सुटिङ डेट चाहिँ भनेको 40 दिन, 40देखि 41 दिन लागेको छ हामीलाई, त्यहाँभन्दा बढी लागेको छैन। जाँदा आउँदाका समयहरूलाई हामीले हिसाब गरेनौँ होइन, तर हामीले त्यहाँ 40 दिन सुटिङ, 41 दिन सुटिङ गरेका छौँ। तर के देखिरहेको छ भने हामीले पोखराको एक दुईवटा घटनालाई हामीले केही अनुभव भएको छ। म केही कुराहरू अनौपचारिक रूपमा केही जानकारी गराउन चाहन्छु भने वास्तवमा त्यस्तो घटना गर्ने मान्छेहरूले आफूलाई सबभन्दा बढी अभियुक्त सम्झिरहेको छ, किनभने चलचित्रभित्र 2 घन्टाभित्र जे देखाइएको छ त्यो दृश्यहरू यति विभत्स छ कि जतिसुकै कठोर हुँ भन्ने मान्छेको लागि पनि ती कुराहरूले डराउँछ। र त्यो एउटा निश्चित स्वार्थको कारणले गर्दा उसले त्यो भावनालाई त्यत्रो बोकेर हिँडिरहेको हुन्छ भने वित्तीय स्वार्थको कारणले र समग्र मान्छेको त्यो रहँदैन, ऊभित्र पनि मानवता हुन्छ हरेक स्वभाव र चलचित्र हेरेपछि त्यो बोध गराउँछ र धेरै गिल्टी फिल गराउँदो रहेछ भन्ने कुरा चाहिँ हामीले सङ्केतसम्म पाएका छौँ। पछि चाहिँ थाहा छ।
यो फिल्म त बनाउनु अब यो प्रथा जुन छ नि, यसमा तपाईँको भूमिका के होला?
होइन, हाम्रो भूमिका, हामी त व्यावसायिक रूपमा लगानी गरेपछि व्यावसायिक एउटा उद्देश्य भएको हुनाले व्यावसायिक नै छौँ, तर हामी निरन्तर रूपमा आवाज उठाइरहेको छौँ। चलचित्र बन्नु नै र यसरी यहाँ ल्याउनु नै यो एउटा कुरा हो र यसलाई अगाडि अझै कति लान सकिन्छ, यो प्रभावकारी बनाऊ। यदि साँच्चै राम्रो चलचित्र बनेको छ, यसले म्यासेज दिन सक्छ, स्ट्रङली म्यासेज दिएको छ, हामी यसलाई बोकेर हिँड्नेछौँ। एउटा लामो समय पछाडि नयाँ चलचित्र भोर लिएर आएका छौँ। वैशाख 21 गतेबाट व्यावसायिक रूपमा देशभर प्रदर्शन हुन लागिरहेको चलचित्र भोरको बारेमा म हाम्रो टिम आज तपाईँहरूको सामु यो सम्बन्धी तपाईँहरूको जिज्ञासा मेट्नको लागि उपस्थित भएका छौँ। धेरै साथीहरूले जिज्ञासा गर्नुभयो, वैशाख 21 गते चलचित्र रिलिज गर्ने डेट तय भइसकेपछि पनि प्रचार नपुगेको भन्ने कुरो थियो। गरौँ, वास्तवमा त्यसले हामीलाई ठुलो धर्म रहेछ। हामी धेरै समयसम्म चलचित्र झोलाको सफलतालाई एउटा त्यसैमा रमाएर बसिरहेछौँ, तर जब चलचित्र अर्को बनाउने भन्ने अवस्था पुग्दा हामी वास्तवमै चलचित्र स्क्रिप्टको खोजीमा जाँदा निकै कष्ट भोग्नु पर्यो। एकदमै हामीले धेरै मेहनत गऱ्यौँ, धेरै प्रयत्न गऱ्यौँ। गर्दै जाँदा हामीले विषयवस्तु खोज्दै जाँदा र हामीले कार्य गर्दै जाँदा हामीले दाइजोमा पुग्यौँ। र दाइजोमाथि चलचित्र बनाउनुभन्दा अगाडि हामीलाई के चेतना पनि भयो भने हामीले वास्तवमा झोलाको एउटा अन्तिममा हामीले एउटा केही न्यारेसन प्रयोग गरेका छौँ। सती प्रथा त उन्मूलन भयो, तर आज पनि समाजमा त्यस्ता प्रथाहरू छन् जो सती प्रथाको अवशेषको रूपमा समाजमा विद्यमान छन्। विशेष गरी दाइजो, बाल विवाह, विधवा, बोक्सीको नाममा जे जे विभेद हुन्छ ती कुराप्रति ती अझ कति कति विभत्स छन्। हामी आजभन्दा 100 वर्ष अगाडिको इतिहास हेरेर श्रीमान मरेको अवस्थामा श्रीमती जल्नु बाध्यात्मक रूपमा, सांस्कृतिक रूपमा चाहिँ बाध्यात्मक रूपमा जलाउने समाजलाई गाली गर्ने हामी आज हाम्रै अगाडि दाइजोको कारणले गर्दा अथवा अन्य विभिन्न बहानामा हाम्रा आमाहरू भनौँ, वास्तवमा नारी भनेका आमा हुन्, आमाहरूमाथि हामीले आक्रमण गरिरहेका छौँ। त्यो समाचार बनाइरहेछौँ हामी, समाचार पढ्दा समाचार बनाउँदा हामी दुखी भइरहेछौँ, तर पनि वास्तवमा त्यो दाइजोको कारणले जे दाइजोकोले त्यत्रो समस्या समाजमा सिर्जना गरिरहँदा पनि हामी एउटा समाचार लेख्ने, समाचार लेख्ने एउटा भन्दा अथवा त्यो समाचार पढ्ने भन्दा र त्यो समाचारबाट भावुक हुने भन्दा परतिर केही हुन नसकेको छ। र हामी त्यही कुराले हामीलाई गम्भीर बनायो। र सतीभन्दा पनि अझ विभत्स रहेछ दाइजो, किनभने सती प्रथामा त श्रीमान मरेपछि मात्रै उसले त्यहाँ जिउँदै दहन गर्थ्यो, तर दाइजोको कारणले गर्दा आज छोरी जन्माउन चाहँदैन, किनभने दाइजोको कारणले गर्दाखेरि उसमाथि यति ठुलो दबाब बन्छ कि उसले त्यो कल्पना पनि गर्न सक्दैन। त्यसकारण छोरी नै जन्माउन चाहँदैन। प्रविधिको प्रयोग गरेर गर्भ लिङ्ग परीक्षण गरेर छोरी छ भने भ्रूण हत्या गर्छ। जब छोरीमाथि त्यत्रो आक्रमण हुन्छ भने दाइजोको कति विभत्स रहेछ त, त्यो सतीभन्दा पनि विभत्स रहेछ। अझ छोरी जन्मिसकेपछि उसलाई गरिने हेरचाहप्रति हामीले जे दृश्य देख्यौँ त्यो समाजमा जाँदाखेरि अत्यन्त विभत्स छ। विवाह गर्नु भनेको छोरीलाई सकेसम्म चाँडो बिहे गर्न चाहन्छ, जति बढी पढायो त्यति बढी चाहिँ वास्तवमा दाइजो दिनुपर्छ। त्यसकारण ऊ बालविवाहमा शिकार भइरहेछ। अब बिहे गरिसके पछाडि पनि कतिपय खराब मनोवृत्ति भएको समाजका मान्छेहरूले दाइजोको बहानामा अनेक किसिमको यातना दिइरहेको छ। अझ दाइजो दिन सकेन भने त हत्यासम्म पनि भइरहेका छन्। तपाईँहरूलाई एउटा यथार्थ कुरो हामी बताउन चाहन्छौँ, बहुत दुःखदायी कुरो हो, जुन कुरो हामी सुन्न पनि चाहँदैनौँ। हामीले एक वर्ष सुटिङ गर्दा जम्मा 12वटा घटना हामीले थाहा पायौँ कि हाम्रै वरिपरि जहाँ दाइजोको कारणले गर्दाखेरि हत्या भएका। कति गम्भीर प्रश्न छ। हामी डरायौँ पनि, कतै यो समाजले हामीलाई सुटिङै गर्न नदिने कि भन्ने कुरो, तर त्यो पाइएन। किनभने समाज आज दाइजोको कारणले जे समस्या भएको छ त्यसको सबभन्दा ठुलो शिकार भनेको त्यही समाज भएको छ र त्यही समाजको कारणले गर्दा समाजमा त्यही समाजले वास्तवमा त्यो पीडाबाट मुक्तिको प्रयत्न गरिरहेको रहेछ। चलचित्र भोर सुटिङ गर्न जाँदा हामीले मधेसमाथि धेरै ठुल्ठुला आन्दोलन भइरहेको थियो, धेरै किसिमका शक्तिहरू त्यहाँ चलखेल भइरहेको थियो। हामीमाथि ठुलो प्रश्न डराएका थिए। हाम्रा साथीहरू धेरैले भनेका थिए के काम गर्दैछौ तिमीहरू, तर हामीले त्यो डर राखेनौँ। जब त्यहाँ गयौँ, त्यहाँ गइसकेपछि देखिएको कुरो के हो भने वास्तवमा पीडाको कारणले गर्दा त्यो समाज यति बढी छटपटिएको छ कि हामीले चलचित्रलाई एक वर्षको अवधि लगाएर सुटिङ गरेका छौँ, एक वर्षको कथा गरेका छौँ। हामीले भोरलाई प्रश्न उठिराखेको छ, भोर किन भोर नाम, किनभने हाम्रो लागि त्यो नौलो नाम हो। किनभने हामी किन कि अङ्ग्रेजी कि नेपाली नाम मात्रै सुन्दै आएका थियौँ। यो शब्द कम चलन भए पनि धेरै ठाउँ भजनमा पनि प्रयोग भएको छ। यो एउटा अँध्यारो पछाडिको उज्यालोलाई भोर भनिन्छ। वास्तवमा दाइजो एउटा अँध्यारो कथा हो। त्यो अँध्यारो कथा हामीले त्यो अँध्यारो कथाभित्रको चाहिँ जुन एउटा सङ्घर्ष गरेर जे कुरो प्राप्त गर्नको लागि जे प्राप्त गरेको छ त्यसलाई हामीले पहिलो प्रकाशको रूपमा व्याख्या गरेका छौँ चलचित्रमा, र चलचित्रको नाम हामीले भोर राखेका छौँ। र हामीले त्यति मात्रै होइन, चलचित्र बनाइराख्दा तपाईँहरूलाई लाग्छ यसले त धेरै ठुलो सामाजिक कार्य गरिरहेछ भन्ने, यथार्थ वास्तवमा हामीले एउटा त्यो कुरो जोडिएको पनि छ भावनात्मक। र तर के हो भने एउटा राम्रो उत्कृष्ट चलचित्र बनाउन सकियो भने त्यो प्रभावकारी बन्छ भन्ने कुरा चलचित्र झोलाले प्रमाणित गरिसकेको छ। तपाईँहरूले पनि भोट गर्नुभएको छ, तपाईँहरूकै साथ सहयोगको कारणले गर्दा चलचित्र झोलाले एउटा ठुलो उचाइ प्राप्त गरेको छ। र चलचित्र भोर कस्तो बनेको छ त्यो हामी तपाईँहरूलाई 11 गते देखाउँछौँ। तर हामीले एउटा भावनात्मक रूपमा यो चलचित्रसँग जोडिनु कुरा र जोडिँदाखेरि हामीले धेरै कुराहरू अनुभव गरेका छौँ, त्यो सेयर पनि गर्दैछौँ। तर मूल कुरो के हो भने हामीले खोजिराखेको के हो भने आज सङ्घीयतामा गइसकेपछि देशमा विभिन्न किसिमका भाषाभाषीहरूका प्रसङ्गहरू आउँछन्, तिनीहरूका विकासका चर्चाका कुराहरू हुन्छन्, धेरै कुराहरू हुन्छन्। तर हामीले वास्तवमा एउटा मैथिली भाषामाथि प्रयोग गरेका छौँ र मैथिली भाषा हिन्दी भाषा बुझ्न सक्नेको लागि त्यो मैथिली भाषा सहज छ, सहज किसिमले बुझ्न सकिन्छ। र त्यसलाई हामीले यति हामीले चलचित्रलाई 3 ठाउँ हामीले प्रदर्शन गरिसकेका छौँ। जनकपुरमा पहिलोचोटि प्रदर्शन गऱ्यौँ, त्यसपछि पोखरा पनि गुरुङ समुदाय भएको ठाउँमा पनि चलचित्र भोरलाई अत्यन्त उत्कृष्ट रूपमा स्वीकार गर्यो। उहाँहरूले सहज रूपमा बताउनु भयो, कसैले पनि भाषाको कारणले गर्दा बुझिनँ भनेर मलाई प्रश्न गर्नुभएन र मैले पनि सोधिनँ तपाईँ भाषाले केही अप्ठ्यारो भयो कि, त्यसै बुझ्यो होला भन्ने मैले बुझेँ र मलाई लाग्छ त्यो बुझिनेछ। र चलचित्र हामीले अत्यन्त मेहनत गरेका छौँ। हामीले 7वटा सेड्युलमा गएर चलचित्र भोरलाई खिचेका छौँ। छठ हामीले 73 साल हामीले छठबाट सुरु गरेका थियौँ। 74 साल छठसम्म हाम्रो स्टोरी यता होइन 75 खिचेको चाहिँ 73 74 तपाईँहरूले 73मा त्यहाँबाट सुरु गरेका थियौँ। र हामीले चलचित्रमा प्रयोग गरेको अर्को कुरो के भनेदेखि हामीले सबै कलाकारहरू मिथिलाञ्चलका हुनुहुन्छ। उहाँहरू त्यहाँ स्थापित कलाकार हुन्छ, जस्तो नारायण ठाकुर, रवि सरकार, बिएन पटेल, राजेश सक्सेना, नामहरू छ त्यहाँ तपाईँलाई सबै स्थापित कलाकार हुन्छ। हामीले 40% जति कलाकार हामीले नयाँ प्रयोग पनि गरेका छौँ उहाँहरूलाई। र चलचित्रलाई यथार्थपरक बनाउनको लागि हामीले जे आवश्यक पर्छ, जे गर्नुपर्छ त्यो प्रयत्न गरेका छौँ। र चलचित्रलाई एउटा राम्रो उत्कृष्ट नेपाली चलचित्र बनाउने प्रयत्न गरेका छौँ। अब त्यो चलचित्र कस्तो बनेको छ भन्ने त तपाईँहरूले हेर्नुहुन्छ, तैपनि हाम्रो इमान्दार अभिव्यक्ति हो। हामीले अत्यन्त पसिना श्रम गरेका छौँ। हाम्रो पुरै टिमले त्यसमा मेहनत गरेका छ, समर्पित भएर कार्य गरेको छ र यो आज यो अवस्थासम्म हामी आइपुगेका छौँ। केही प्रश्न भए म तपाईँहरूसँग कुरा गर्छु र सबै हाम्रो नायिका पनि आउनुहुन्छ। अब हाम्रो कलाकार अलिकति बिरामी हुनुभएछ, उहाँ आउँदै हुनुहुन्छ। अनि अब केही भन्नुहुन्छ त्यसपछि रामनारायणजी बोल्नुहुन्छ है, म रामनारायणजी बोल्नु लाग्छ।
सम्पूर्ण सञ्चारकर्मी मित्र साथीहरूलाई मेरो नमस्कार। धेरै कुरा त डाक्टर साहबले भनिहाल्नुभयो, फेरि पनि म यतिखेर यो पत्रकार सम्मेलन भनिरहँदा यो अवस्थामा आइपुग्दा तमाम हाम्रो चलचित्रमा काम गर्ने सम्पूर्ण युनिटका टेक्निसियन साथीहरूलाई सम्झिन चाहन्छु। सँगसँगै स्थानीय भेगमा त्यो जनकपुर धनुषा अञ्चलमा हामीले सुटिङ धनुषा जिल्लामा हामीले सुटिङ गरेको ठाउँमा सहयोग गर्नुहुने सम्पूर्ण स्थानीयवासीलाई नै सम्झिन चाहन्छु। धेरै धेरै धन्यवाद छ। धेरै कुरा डाक्टर साहबले भनिसक्नुभयो। हामीले निकै मिहिनेत गरेर झन्डै 8-9 महिना रिसर्च गरेर स्थानीयसँग बसेर त्यहीँ माटोमा सुतेर त्यहीँ खाएर रिसर्च गरेर बनाएको चलचित्र हो। निकै दुःख गरेका छौँ। एक वर्ष लगाएर सुटिङ गरेको सम्भवतः नेपाली चलचित्र उद्योगमै पहिलो चलचित्र हो यो, छरदेखि छरसम्म। यो एउटा प्रयोग पनि हो र चुनौती थियो निकैको। झोला सफलता भइसकेपछि हामीलाई कस्तो काम गर्ने भन्ने खालको एक किसिमको चुनौती थियो, हामीलाई डर पनि थियो। त्यो डरका बावजुद पनि हामीले आजभन्दा लगभग 100-150 वर्ष अगाडि नेपालमा विद्यमान रहेको सती प्रथाको विषयमा चलचित्र बनाएर जुन सफलता हासिल गर्यो र आज पनि हेर्दाखेरि हाम्रै देशमा यो 21औँ शताब्दीमा जमाना कहाँ पुगिसक्यो, मान्छेहरू कहाँ पुगिसक्यो, संसार कहाँ कति अगाडि बढिसक्यो, तर हामी अहिले पनि एउटा छोरीलाई दाइजोको कारणले गर्दा मारिरहेका छौँ, हाम्रा दिदीबहिनीहरू मरिरहेका छन्। यो गम्भीर विषयमा किन चलचित्र नबनाउने भनेर हामी टिममा सल्लाह भयो। त्यही कारणले गर्दाखेरि हामीले त्यो सब्जेक्टमा चलचित्र बनाउने हिम्मत गरेका हौँ। गाह्रो छ सफलता प्राप्त गर्नको लागि यो चलचित्र, किनकि मधेसको सब्जेक्ट हामीलाई अलिकति डर पनि लागिरहेछ, पहाडको समुदायमा यो चलचित्रलाई स्वीकार गर्ने हो कि नगर्ने हो भनेर। तर पनि हामीले देश मधेस होस्, पहाड होस्, हिमाल होस्, सबै हाम्रो देश हो, यहाँ भएका हरेक भाषाभाषी हाम्रा हुन्। त्यसले गर्दाखेरि पनि हामीले त्यो सब्जेक्टमा चलचित्र बनाउन हिम्मत गरेका हौँ। हामी आशावादी छौँ चलचित्र पक्कै पनि सबैजनाले मन पराउनुहुन्छ भन्ने। र यहाँहरू सञ्चारकर्मी साथीहरूलाई म के अनुरोध गर्न पनि चाहन्छु भने चलन चल्तीका चलचित्रभन्दा यसलाई अलिकति फरक ढङ्गले लिइदिनु होला, किनभने यो तपाईँ हाम्रो मात्रै चलचित्र होइन, यो एउटा राष्ट्रको चलचित्र पनि हो। 21औँ शताब्दीमा आज पनि हाम्रा दिदीबहिनीहरू मरिरहेका छन्, जिउँदै जलिरहेका छन्। दाइजोको कारणले गर्दाखेरि अघि डाक्टर साहबले भनिहाल्नुभयो, झन्डै 12-13 महिनाको अन्तरालमा 12-14 जनाको हत्या भएको छ यही देशमा। सम्झिनुहोस् हामी कुन अवस्थामा छौँ। त्यही माथि नै एउटा प्रहार हो हाम्रो यो चलचित्र भोट। यसलाई यहाँहरूले सपोर्ट गरेर एउटा राज्यकै एउटा यो हाम्रो पनि चलचित्र हो भन्ने हिसाबले यहाँहरूले लिएर सपोर्ट गरिदिनु भयो भने पक्कै पनि आम दर्शकहरूमा यो म्यासेज पुग्छ र उहाँहरूमा यो म्यासेज पुग्यो भने एक किसिमको माहौल बढेर चलचित्रले सफलता हासिल पनि गर्ला। र चलचित्र सफल भइसकेपछि हामी जस्तो निर्माता, निर्देशक, यो टिम भनेको अलिकति फरक विषयले चलचित्र, फरक विषयमा चलचित्र बनाउने हाम्रो जुन इच्छा छ, जुन चाहिँ नि हामीलाई मौलिक चलचित्र, यथार्थवादी चलचित्र बनाउने जुन हाम्रो सोच छ, एउटा फरक प्रयोग पनि हो। चलन चल्तीका चलचित्रभन्दा फरक तरिकाले काम गर्ने एउटा प्रयोग पनि भएको कारणले गर्दा यो हाम्रो चलचित्र हो भनेर सबैजनाले लिइदिएर सपोर्ट गरिदिनुहोस् भन्न चाहन्छु। अब अरू कुरा त डाक्टर साहबले धेरै कुरा भनिहाल्नुभयो। अब यहाँहरूलाई केही जिज्ञासा छ भने सोध्न सक्नुहुन्छ। नायिकाजी आउँदै हुनुहुन्छ, एकैछिन धैर्य गरिदिनु होला।
मैले अघि परिचयको क्रममा सहनिर्माता सुशीला आचार्यलाई बिर्सेछु, उहाँलाई उठेर आउनु। सुशीला आचार्य सहनिर्माता। र वास्तवमा प्रसङ्ग महत्त्वपूर्ण।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।